नमस्ते, शुभ बिहानी। आज मिति 2083 साल जेठ 9 गते शनिबारको दिन हजुरहरू समक्ष सानो भिडियो लिएर जोडिन चाहेँ। सन्दर्भ अहिलेको हाम्रो खानपान खाजामा चाहिँ हामी मोमो, चाउमिन, बर्गर, पिज्जा, चना चटपट, पानीपुरी जस्ताहरूमा चाहिँ रमाउने गरिरहेका छौँ। त्यसले हाम्रो स्वास्थ्य, मानिस जीवनको स्वास्थ्यमा चाहिँ त्यति फाइदाजनक चाहिँ हुँदैन होला जस्तो मलाई लाग्छ। हुन त यो खाद्य निरन्तरता तथा गुण परीक्षण विभागले चाहिँ पुष्टि गर्ने कुरा हो मेरो विचारमा मात्रै, जसमा ती कुराहरूलाई मध्यनजर राख्दै हामी आज आफ्नै घरमा चाहिँ पौष्टिक खाजा बनाउने तयारीमा छौँ। जसमा सातु यो बनाउँदाखेरि गाउँको अर्ग्यानिक मकै, यो गाउँको अर्ग्यानिक भट्टा, चना चाहिँ बजारबाट किनेको। हामी दाउराको चुलोमा भुट्छौँ। भुट्ने क्रममा चाहिँ मेरो श्रीमती देवी कुमारी गुरुङ लागिरहनु भएको छ। हामी यो भुटिसकेपछि यसलाई सेलाउन दिन्छौँ र यसलाई मिलमा होइन, हामी जाँतोमा पिस्छौँ। पिस्ने क्रममा चाहिँ यो भुटेको भटमास, चना, मकैमा चाहिँ हामी यो आयोडिन नुन होइन, सिधे नुन राख्ने गर्छौँ। किन भन्दा अहिलेको यो थाइरोइडको बढ्दो चापहरू हेरिराख्दाखेरि डक्टरहरूको पुष्टिमा चाहिँ पनि यो आयोडिन नुनको प्रयोगले गर्दाखेरि धेरै यो थाइरोइडको समस्याहरू देखिएको भनी देखिन्छ। यो सिधे नुन पहिला हामी प्रयोग गर्थ्यौँ, त्यति बेला चाहिँ यो गलगाँडो भन्नेहरू चाहिँ धेरै देखिने गर्थ्यो, तर त्यो त अहिले लगभग निर्मूल नै भयो जस्तो छ। फेरि पनि यो आयोडिन सिधे नुन प्रयोग नगर्ने र आयोडिन नुन प्रयोग गर्नेले चाहिँ त्यो समस्याहरू देखिने गर्छ। त्यही भएर हामी सिधे नुन राख्ने गर्छौँ र अलिकता बिरे नुन पनि राख्छौँ। किन भन्दा यसले सातुले अलिकति ग्यास्ट्रिक बढाउला भनेर त्यसलाई चाहिँ केही हदसम्म ग्यास्ट्रिकबाट चाहिँ राम्रो होस् भनेर हामी बिरे नुन पनि राख्ने गर्छौँ र अलिकति चिनी पनि राख्छौँ। चिनी किन भन्दा अलिकति स्वादको लागि बच्चाहरूले पनि मन परोस् भनेर हामी चिनी पनि राख्छौँ। राखेर हामी पिस्छौँ। पिसेर चाहिँ यसरी पौष्टिक सातु तयारी गरिन्छ। यही तयारीमा हामी लागेका छौँ। तपाईँहरू पनि सक्नुहुन्छ भने यो खाजामा चाहिँ बढी गरेर खाने गर्नुहोस् भन्न चाहन्छु। ल, अलिकता करेसा बारीतिर पनि म हजुरहरूसँग तिरबाट पनि करेसा बारीतिरबाट पनि जोडिन चाहेँ। ल, यो निम्बु कागती काँक्रा फलिरहेको छ, सिमी फलिरहेको छ, भेन्टा पनि फलिरहेको छ। यो गोलभेडा टमाटर पनि फलिरहेको छ, ड्रागन फ्रुट, खुर्सानी भन्दै यो पौष्टिक तत्त्व सातु बनाउने क्रमलाई चाहिँ यहीँ बिट मार्दै बिदा हुन चाहन्छु। हुनसक्छ भने तपाईँहरू पनि बनाएर यो स्वाद, पौष्टिक सातुको चाहिँ स्वाद लिनुहोला भन्न चाहन्छु। धन्यवाद। सबैको दिन शुभ रहोस्। धन्यवाद।